छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले उजुरी गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाहीको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रचण्डले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले कारबाहीको दायरामा ल्याउन माग गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएको छ। गठबन्धनका उम्मेद्वार गोविन्द प्रसाद भट्टराईको प्रचार प्रसार र समर्थनका लागि प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी वैशाख 6 गते हुने तनहुँको बन्दीपुर डुम्रे बजारमा भएको चुनावी सभालाई सम्बोधन गर्न आएका थिए। सम्बोधनका क्रममा उनले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाएमा नेताहरूलाई मन्त्री, प्रदेश मन्त्री, मुख्यमन्त्री बनाउने आश्वासन दिई आम मतदातालाई अनुचित प्रभाव पारेको राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान आकर्षण पत्रमा भनिएको छ। प्रधानमन्त्रीको उक्त कार्य निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गरी निर्वाचन आचार संहिता 2079 को दफा 3 विपरीत भएकाले निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन कसुर तथा सजाय निर्देशिका 2079 बमोजिम कारबाही हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दर्शक महानुभावहरू, राज्य शक्तिको दुरुपयोग गर्दै तीन पूर्व प्रधानमन्त्रीको दलबलसहित प्रचण्डको चुनावी दरौडा भएपछि यतिबेला प्रधानमन्त्री प्रचण्ड विरुद्ध दर्शक महानुभावहरू यतिबेला निकै आक्रोश राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेता तथा कार्यकर्ताहरू रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तनहुँको क्षेत्र नम्बर 1 मा मतदाता भट्काउने खेल भएको काङ्ग्रेसका उम्मेद्वारले आरोप लगाएका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले पार्टीमा कुनै विवाद नरहेको र निर्वाचनमा एक ढिक्का रहेको दावी गर्दै यस्तो बताएका हुन्। लामो समयसम्म पार्टीमा निष्क्रिय रहेका नेता कार्यकर्ता पनि आफ्नो पक्षमा रहेकाले आफूले चुनाव जित्ने भट्टराईको दावी रहेको छ। केही मिडियाहरू आफूलाई हराउन लागि परिरहेको भन्दै उनले तनहुँ 1बाट वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल विजय बन्दै गर्दा भोट नखसाउनेहरू पनि अहिलेको आफ्नो पक्षमा खुलेर लागेको समेत बताएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनलाई लिएर उनले भने, लेखेको तनहुँ 10मा राम्रो मतान्तरसहित स्वर्णिम वाग्लेले जित्ने सम्भावना शीर्षकको लेखप्रति उम्मेद्वार भट्टराईको गम्भीर आपत्ति रहेको थियो। उनले भने, अनलाइन खबर र सेतो पार्टीले यस्तो लेखेकोमा आपत्ति जनाएका हुन्। उनले आचार संहिता उल्लङ्घन गर्ने सेतो पार्टी अनलाइनका प्रधान सम्पादक अमित ढकाल तथा सम्पादकहरू मनोज प्रसन्न र युवराज सुदीप विरुद्ध कानुनी कारवाहीको माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएका छन्। दर्शकबिन, यसैबीच उजुरीमा उनले भनेका छन्, सेतो पार्टी अनलाइन पत्रिकाको नामबाट उपनिर्वाचन हुने यस तनहुँ क्षेत्र नम्बर 1 को लागि मिति 2080 1/6 गते तनहुँ 1 मा राम्रो मतान्तरसहित स्वर्णिम वाग्लेले जित्ने सम्भावना शीर्षक राखी मतदातालाई प्रभाव पार्ने गरी घन्टी वाहकहरू उम्मेद्वार स्वर्णिम वाग्लेको पक्षमा माहौल बनाउनको लागि निर्वाचनको 4 दिन अगाडि नियोजित षड्यन्त्रका रूपमा मत सर्वेक्षण गरी समाचार प्रकाशन गरेको हुँदा निर्वाचन आयोगको आचार संहिता बमोजिम कारवाही गरी पाऊँ उजुरी पत्रमा लेखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर प्रमुख हर्क साम्पाङले कर्तव्य पूरा नगरेको भन्दै केही वडा अध्यक्षहरूलाई राजीनामा दिन चेतावनी दिएका छन्। शुक्रबार एक निर्देशनात्मक विज्ञप्ति जारी गर्दै उनले वडा अध्यक्षहरूले पार्टीको हितलाई जनताको हितभन्दा ठूलो मानेर विकास बैठकहरू बहिष्कार गरेको भन्दै खेद जनाएका छन्। बैठकमा आउन आग्रह गर्दै उनले लेखेका छन्, हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो। यो कसैको अधिकार रहर या चाहनाको कुरा होइन, यो बाध्यकारी कर्तव्य रहेको कुरा बोध गराउन चाहन्छु, हर्क सम्पाङले बताएका छन्। कसैले म बैठक बस्दिन भन्न पाइँदैन, त्यसैले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नीति नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रहरूलाई सहयोग गर्न अनुरोध गर्दछु, उनले बताएका।
छन्। उनले धरानका वडाध्यक्ष वडाहरूमा भएका कामको विवरण पनि सार्वजनिक गर्न वडाध्यक्षहरूलाई निर्देशन दिएका छन्। विज्ञप्ति जारी गर्दै वडामा भएको प्रगति र कामका बारेमा आफूलाई समेत थाहा नभएकाले यसको जानकारी दिन भनेका हुन्। धरान उपमहानगरपालिकामा लामो समयदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। कार्यपालिका बैठक नबस्दा आफू र नगर नागरिकले वडामा भएको कामको बारेमा जानकारी नभएको विज्ञप्तिमा उल्लेख गराएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, विगत केही महिनादेखि बिना कुनै खास कारण पटक पटक कार्यपालिकाका बैठक बहिष्कार गरेर जनादेशको अपमान गर्दै जनताको सुशासन र विकास पाउनुपर्ने अधिकारमाथि खेलबाड गरिरहेको र आफ्नो कर्तव्य पूरा नगरेको अवस्थामा अवगत गराउन यो विज्ञप्ति जारी गर्न बाध्य भएको छु, हर्क साम्पाङले बताएका छन्। हर्क साम्पाङले अन्ततः वडा अध्यक्षहरूलाई चेतावनी दिँदै राजीनामा समेत माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादवको विजय सुनिश्चित रहेको बताएका छन्। यादव सङ्घीयताका लागि लडेको व्यक्ति भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले उनले जित्नुपर्ने बताएका छन्। बिहिबार 12/2 आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यादवले चुनाव जित्नु भनेको सङ्घीयता र लोकतान्त्रिक गणतन्त्रका लागि लड्ने शक्तिले जित्नु भएको दावी गरेका छन्। उनले भने यस पटक पटक सांसद विघटन गर्ने शक्ति विरुद्ध लड्नका लागि गठन भएको गठबन्धनलाई अझै बलियो बनाउनु पर्दछ। गठबन्धनलाई बलियो बनाउन नै यादवलाई 12मा चुनाव लड्न पठाएको प्रचण्डको भनाइरहेको हो। उनले निजगढ विमानस्थल बनाई छाड्ने पनि उद्घोष गरेका छन्। उनले गढीमाईलाई अन्तर्राष्ट्रिय पर्यटन स्थलका रूपमा विकास गर्न लागि पर्ने बताएका हुन्। यसैबीच यस्तै प्रचण्डले नागरिकता विधेयक सांसदबाट पारित गराएर तत्काल राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाए पनि प्रमाणीकरण हुन नसकेको बताउँदै अहिलेको राष्ट्रपतिले प्रमाणीकरण गर्ने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मधेसवादी दललाई तपाईहरूले जिताएर पठाए म प्रधानमन्त्री छु, मन्त्री बनाउँछु भनेर ठोकुवा समेत गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपेन्द्र यादव मधेसको अधिकारका लागि लड्ने एक सच्चा नेता भएको बताउँदै भोट मागेका छन्। उनले यादव मधेसको लागि लड्ने नेता भएको भन्दै तारिफ गरेका हुन्। बिहिबार 12मा भएको उपनिर्वाचन कार्यक्रममा सम्बोधन गर्दै उनले आफू र उपेन्द्र यादव एउटै मन्त्री परिषदमा बसेर काम गरेको र यादवले सधैँ मधेसको अधिकारका लागि आफूसँग झगडा गरेको बताएका हुन्। मेरो क्याबिनेटमा हामी सँगै काम गरिरहेका हौँ। उहाँ मधेसको अधिकारका लागि क्याबिनेटमा पनि मसँगै धेरै पटक झगडा गर्नुभयो, मधेसका लागि लड्नुभयो। देउवाले भने उहाँ सच्चा मधेसप्रतिका प्रतिबद्ध योद्धा नेताको रूपमा पाएका छौँ, पूर्व प्रधानमन्त्री देउवाले बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले उपेन्द्र यादवलाई जिताए र जनताको सेवा गर्ने अवसर दिन आग्रह गरेका छन्। उपेन्द्रको 5 वर्ष कार्यकाल हेर्न र चित्त नबुझे अर्को चुनावबाट विकल्पमा सोच्न समेत आउन आग्रह गरेका छन्। उनले भने उहाँले जनताको सेवा गर्नुहुन्छ भनेका छन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आइतबार हुन लागेको उपनिर्वाचन बहिष्कार गरौँ भन्दै प्रसार प्रसार गर्ने दर्जनौं जनालाई तनहुँ प्रहरीले दमौलीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पुष्पलाल श्रेष्ठ, रामबहादुर बुढा, धनबहादुर परियार लगायत टन्नै रहेको प्रहरीले जानकारी दिएको हो। नेपाल कम्युनिस्ट पार्टी मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संयुक्त रूपमा उपनिर्वाचन बहिष्कारको अभियान चलाइरहेका छन्। मङ्सिरमा भएको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित भएका थिए। पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि यही वैशाख 10मा उपनिर्वाचन हुने भएको छ। यस्तै वैशाख 10मा नै 12, 2 र चितवन 2मा पनि उपनिर्वाचन हुँदैछ। रवि लामिछानेले क्लिन स्वीप गर्ने यति बेला सबैले आकलन गरेका छन्। उपनिर्वाचन बहिष्कार गरौँ भन्ने दर्जनौं तनहुँबाट पक्राउ परेपछि यति बेला दर्शक महानुभावहरू सो स्थानमा निकै ठुलो भाँड भैलो मचिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका नेताले काङ्ग्रेस पार्टी खाइसकेको दावी गरेका छन्। बिहिबार 12को पत्र रौतामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस आफ्नो उम्मेद्वार समेत उठाउन नसक्ने अवस्थामा पुगेको र काङ्ग्रेसकै नेताले काङ्ग्रेस पार्टी खाइसकेको बताएका छन्। काङ्ग्रेसका बारेमा म केही भन्दिन, बिचरा उम्मेद्वार उठाउन सक्ने अवस्थामा छैनन्। काङ्ग्रेसका नेताले काङ्ग्रेस खाइसके। शेरबहादुर जी गठबन्धनलाई भोट माग्न आउनुभयो रे, आफै सकिसक्यो, केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीले माधव नेपालको पार्टी र जसपाप्रति सङ्केत गर्दै बिना देउबाको गढीमाईमा आएछन्। कति चल्छ, केही छाता ओढेर आउँछन्, कोही छातै नै नओढेर जान्छन्, उनले भने। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डप्रति कटाक्ष गरेका छन्। उनले प्रचण्डले शहीद बनाउने बाहेक बढाउने बाहेक केही काम नगरेको पनि बताउँदै सन्ठी जोडेर बनेको म्यादी सरकार आफै ढलेर जाने समेत दावी गरेका छन्। उनले भने यो सरकारलाई नेकपा एमाले हात नलगाउने बताउँदै उनले सरकारलाई केही दिनको मोहमान मात्र भएको दावी गरेका हुन्। खन्चुवा मोहमान यसलाई पाल्न सकिँदैन, 10 गतेबाट बिदा गरौँ, केपी शर्मा ओलीले मतदातालाई आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले मिटर ब्याज पीडितलाई न्याय दिने प्रक्रिया सुरु भइसकेको भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले आन्दोलन फिर्ता लिएर सरकारलाई सहयोग गर्न आग्रह गरेकी हुन्। मिटर ब्याज पीडितलाई न्याय दिन सरकारले कदम चालिसकेको छ। उनले भनिन्, उजुरी फिर्ता लिएर सरकारलाई सहयोग गरिदिनुहोला। सरकारले लिएको अग्रसरतालाई निरुत्साहित पार्ने गरी आन्दोलन नगर्न पनि उनले आग्रह गरेका छन्। यसैबीच मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न सरकारले कानुन निर्माणको प्रक्रिया अगाडि बढाएको जानकारी दिँदै उनले सो समस्या समाधान गर्न उच्चस्तरीय आयोग बनाइएको समेत जानकारी दिएकी हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अत्यन्तै दुःखद खबर रहेको छ। भेरी नदीको बेली ब्रिज भाँचिँदा कैयौंको मृत्यु भएको खबर प्राप्त भएको छ। रुकुम पश्चिम र जाजरकोट जोड्ने भेरी नदीको बेली ब्रिज भाँचिएको छ। केही बेर अघि मान्छेहरू हिँडिरहेकै अवस्थामा उक्त बेली ब्रिज भाँचिएको हो। उक्त बेली ब्रिज भेरी करिडोर अन्तर्गत जाजरकोट